लङभ्यउ चिया बगान श्रमिकहरु द्वारा उठाइएको आवाज एवं मागलाई लिएर मालिक पक्षसँग कुरा नमिल्दा श्रमिकद्वारा जलाइयो बगान मालिक गोबिन गर्ग अनि प्रबन्धक एपि सिङको पुत्ला। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
अत्याचार हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। अत्याचार हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। गोबिन गर्ग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोबिन गर्ग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सवारी घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सवारी घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एपी सिंह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एपी सिंह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। श्रमिकको पेटमा राल चुहाउन पाउँदैन, पाउँदैन, पाउँदैन। श्रमिकको पेटमा राल चुहाउन पाउँदैन, पाउँदैन, पाउँदैन। न्याय माग्छु न्याय देऊ, न्याय माग्छु न्याय देऊ। जब माग्छु जब देऊ, जब माग्छु जब देऊ। We want justice, we want justice, we want justice, we want justice. PF खाने होसियार, होसियार, होसियार। पीएफ खाने होसियार, होसियार, होसियार। पीएफ खाने होसियार, होसियार, होसियार। सवारी घोष होसियार, होसियार, होसियार। एपी सिंह होसियार, होसियार, होसियार। गोबिन गर्ग होसियार, होसियार, होसियार। पीएफमा राल चुहाउन पाउँदैन, पाउँदैन, पाउँदैन। पीएफमा राल चुहाउन पाउँदैन, पाउँदैन, पाउँदैन। भ्रष्टाचार हामी सहँदैनौँ, सहँदैनौँ, सहँदैनौँ। अत्याचार हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। न्याय माग्छु न्याय देऊ, न्याय देऊ, न्याय देऊ। न्याय माग्छु न्याय देऊ, न्याय देऊ, न्याय देऊ। श्रमिकको पीएफ खान पाउँदैन, पाउँदैन, पाउँदैन। गेजेटी लुट्न पाउँदैन, पाउँदैन, पाउँदैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एपी सिंह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोबिन गर्ग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। न्याय माग्छु न्याय देऊ, न्याय देऊ, न्याय देऊ। जब माग्छु जब देऊ, जब देऊ, जब देऊ। पसिनाको कमाइ खान पाउँदैन, पाउँदैन, पाउँदैन। पीएफको पैसा लुट्न पाउँदैन, पाउँदैन, पाउँदैन। 3 करोड 15 लाख झट्टै भन्दा झट्टै हाल, झट्टै भन्दा झट्टै हाल। गोबिन गर्ग सुनिराख, सुनिराख, सुनिराख। हाम्रो पीएफ छुट्टै राख, छुट्टै राख, छुट्टै राख। गोबिन गर्ग सुनिराख, सुनिराख, सुनिराख। हाम्रो गेजेटी छुट्टै राख, छुट्टै राख, छुट्टै राख। एपी सिंह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोबिन गर्ग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सवारी घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पसिनाको कमाइ लुट्ने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। श्रमिकको पसिना कमाइ खाने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार अब सहँदैन, सहँदैन, सहँदैन। श्रमिकलाई हेपाइ मान्दैन, मान्दैन, मान्दैन। श्रमिक अब एक छ, एक छ, एक छ। श्रमिक अब एक छ, एक छ, एक छ। भारतको श्रमिक एक हुन्, एक हुन्, एक हुन्। विश्वको श्रमिक एक हुन्, एक हुन्, एक हुन्। भ्रष्टाचार हामी सहँदैनौँ, सहँदैनौँ, सहँदैनौँ। We want justice.
छ, किनभने हामी मिटिङमा वेजेस र सेलेरीको लागि मात्र गएको थिएनौँ, यो सबैजनालाई नै थाहा छ। हाम्रो मेन पिएफको मुद्दा, ग्रेच्युटीको मुद्दा, ड्यु वेजेस, ड्यु सेलेरी, एरियरदेखिको लिएर सबैको एग्रिमेन्ट जो मालिकले बारम्बार बारम्बार फेल गरेर गइरहेको छ। र आज हामी अनसन तुरेर यो गोबिन गर्ग र म्यानेजर एपी सिंह, मिसेस सवारी घोषको चाहिँ यहाँ हामी पुत्ला जलाउन गइरहेको छौँ। किनभने हाम्रो पैसा 2013 देखिको गोबिन गर्गले चोरेर खाइरहेको छ, त्यो सबैलाई थाहा छ। र जस्तो हाम्रो अनसन उठ्छ त्यस्तै नै हामी यहाँ सवारी घोष, एपी सिंह, गोबिन गर्गको चाहिँ यहाँ हामी पुत्ला जलाउँछौँ। किनभने हामीलाई कति आश लागेको थियो हिजो 7 तारिकको दिनमा हाम्रो मालिक गोबिन गर्ग आएर पिएफ पाउँछु कि भनेर, तर हिजो पनि हाम्रो आश निराशै भयो। र जतिजना पहिला पहिलाको मिटिङमा हाम्रो युनियनका दाजुभाइहरू जानु पर्थ्यो, उहाँहरू पनि हिजोको मिटिङमा आइदिनु भएन। र श्रमिकहरूको मनको आशा अझै नै उठेर गएको छ, किनभने तपाईँहरू पनि त्यो मिटिङमा आइदिनु पर्ने थियो। हेर्नुहोस्, भोटमा त हार जित भइरहेकै हुन्छ, तर तपाईँहरू सधैँभरि आफ्नो श्रमिकको, लङभ्यूको हितको श्रमिकको लागि अघि बढ्नुहुन्छ भने चाहिँ तपाईँहरू साँच्चैको नेता हुनुहुन्छ। यदि भोट हालेर तपाईँहरू अघि श्रमिकको लागि हक अधिकारको लागि बढ्नु हुँदैन भने चाहिँ तपाईँहरू नबढे पनि हुन्छ। किनभने हामी हिजो एपी सिंह र सवारी घोषसँग मात्रै भएको मिटिङमा बारम्बार श्रमिकलाई मात्रै, पत्ती टिप्नेलाई मात्रै उल्लङ्घन गर्छ। किनभने हामीले डिस्टर्ब गर्यौँ भने, हामीले लस गर्यौँ भने, हामीले पत्ती टिपिनौँ भने, तर फुटको पाइमा पनि पत्ती 20 किलो 29 किलो दिने चाहिँ यही श्रमिक हो। र यही श्रमिकले पत्ती टिपेर दुनियाँको वेजेस सेलेरी खुवाइरहेको छ। एपी सिंहले हामीलाई पत्ती टिप पत्ती टिप भनेको कारण के रहेछ भने चाहिँ हामीले पत्ती टिपेर दुनियाँको हाजिरा पकाउनु पर्दो रहेछ र चाहिँ त्यसले हामीलाई सिर्फ मिसिन मात्रै सम्झिरहेको छ। र हामीले जबसम्म पिएफ पाउँदैनौँ, जबसम्म ग्रेच्युटी पाउँदैनौँ, यो अनसनले अझ तीव्र भएर जानेछ। हामी अरेस खाएको छैनौँ, चाहे हामी आधी रोटीमा भए पनि हामी अनसन बसी बसी छाड्छौँ, जे पाउनु छ त्यो सहुलियत हामी पाएरै छाड्छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।